साथी.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला र साथमा रहेको यो बेल आइकन पनि थिचिदिनु होला।
26 वर्षको एउटा युवक साधारणतया जागिर खान भौतारिरहेको हुन सक्ला या त पैसा कमाउन विदेश जाने सुरसार कस्दै गरेको होला। त्यस्तै झापा 10 का 26 वर्षीय विशाल राई इन्डियन आर्मी र युके आर्मी हुनको लागि धेरै प्रयास गरे, तर आर्मीमा भर्ती हुन नसकेपछि अब मेरो करियर सकियो भनेर एक वर्ष जति हल्लिएर बिताए र विदेश जानको लागि पासपोर्ट बनाएर मकाउ जाने तयारी पनि गरे। तर मकाउ जान पनि नमिलेपछि नेपालमै कृषि कर्ममा लाग्ने भनेर माछा पोखरी खनेर माछा पाल्न थाले। अहिले त्यही माछा पालनबाट जागिरमा कमाउने भन्दा धेरै गुणा बढी उनले आफ्नो माछा पालन व्यवसायमा कमाइरहेका छन्। आफू जस्तै उमेरका युवाहरू जागिरका लागि भौतारिरहेका बेला उनले भने करिब 10 जनालाई रोजगारी दिनुका साथै लाखौँ आम्दानी गरिरहेका छन्। उनले करिब 1 बिघा जमिनमा माछा पालन गरेको करिब 3 वर्ष भयो। माछाको उत्पादन वर्षेनी बढ्ने क्रममा रहेको उनले सुनाए। यही माछा व्यवसाय बढेर उनको लाखौँ रुपियाँको आम्दानीको स्रोत बनेको छ। उनी भन्छन्, गत साल 10 लाख रुपियाँ खुद नाफा भएको थियो भने यो साल बढाएर 15 लाख बनाउने योजना छ। बेला बेला बजारको उतार चढावले भने उनलाई केही समस्या दिने गर्छ, तर घाटा नै देखिने गरी भने अहिलेसम्म आफूले भोग्नु नपरेको उनको अनुभव छ। विशालको माछा फार्ममा हाल 10 जनाले प्रत्यक्ष रोजगार पाएका छन्। 4 जना पूर्णकालीन छन् भने अन्य आंशिक। 26 वर्षको उमेरमा कृषि उद्यमी बन्ने प्रेरणा कसरी पाइयो भन्ने प्रश्नको जवाफमा विशालले भने, जागिरमा अनुत्तीर्ण भएपछि कृषि रोजेको हुँ। हालै उनी राष्ट्रपति विद्यादेवी भण्डारीबाट राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित पनि भए। देशभरका 10 प्रतिभामध्ये उनी पनि एक अब्बल साबित भएका थिए। उनी भन्छन्, जति बेला पनि आवश्यक पर्ने कृषि उपज उत्पादनमा अब युवा पुस्ता जाग्नुपर्छ। र अझ उनले थपे, गर्न चाहेमा नेपालमै प्रशस्त सम्भावनाहरू रहेछ, अरूको देशमा गएर काम गर्नु पर्दैन रहेछ। अहिले सबैले मलाई राम्रो मान्नुहुन्छ। जागिर खान नसकेको भाइले के गर्ला र भन्ने विशालकी दिदी मेनुकाको मनस्थिति अहिले आएर भने एकाएक परिवर्तन भएको छ। भाइको प्रगतिमा उनी पनि दङ्ग छिन् भने उद्यममा उनले दरिलो साथ दिँदै आएकी छिन्। कृषि उद्यममा लागेका युवामध्ये विशाललाई एक सफल उद्यमीको रूपमा स्थापित भएको कृषि विकास कार्यालय झापाका प्रमुख प्रकाश डाँगीको प्रतिक्रिया छ। डाँगी भन्छन्, विशाल राई एक युवा उद्यमीका प्रतिनिधि पात्र मात्र हुन्। अब सबै युवाहरू जागिर होइन उद्यम गर्नतिर लाग्नुपर्छ। यता विशालले कृषि उद्यम उद्यमको रूपमा मात्र नभएर प्रत्येक मानिसको जीवनसँग गाँसिएको विषय भएकाले यसलाई युवाहरूले व्यवहारमा अपनाउनु पर्ने बताए। यसरी नै विशाल बताउँछन्, आफ्नो ठाउँमा जे हुन्छ त्यसैको सम्भावना खोजेर काम गर्न सकेमा सफल हुन त्यति गाह्रो नहुने रहेछ र थोरै पैसाकै लागि विदेश जान नपर्ने रहेछ। हिजो म 5 लाख तिरेर मकाउ जान खोज्दै थिएँ, आज म फ्रीमा लग्छु कसैले भने पनि जाँदिनँ। हामी त साँच्ची नै सुन फल्ने ठाउँमा बसेर पनि अर्काको देशमा गएर पसिना बगाउने रहेछौँ, बल्ल मैले अहिले बुझ्दैछु भन्दै विशालले लामो सास फेर्दै भने। विदेश गएर अरूको देशमा काम गर्दै गरेको युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ भन्ने हाम्रो प्रश्नमा विशाल भन्छन्, विदेशमा गएर पैसा कमाउनु पनि नराम्रो होइन, तर विदेशमा गरेको जति दुःख नेपालमा नै गरेमा विदेशको कमाइभन्दा राम्रो कमाइ हुन्छ रहेछ भन्ने कुरा मैले अहिले आएर बुझिसकेको छु। त्यसैले नेपालमा केही गर्न चाहनेहरूले आफ्नो ठाउँमा के गर्दा राम्रो हुन्छ भन्ने कुराहरूको अध्ययन गरेर काम गरेमा अवश्य सफल हुन सकिन्छ। हरेक ठाउँमा हरेक चिजको सम्भावना हुन्छ, त्यसको लागि अध्ययन गर्न जरुरी छ र अध्ययन नगरी कुनै पनि काममा हात नहाल्न विशालको आग्रह छ हरेक युवाहरूलाई। यो कुराहरू मैले कृषिको अनलाइन पत्रिकाबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो यो मेरो भिडियो? तपाईहरु तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र साथमा सब्सक्राइब गरिसक्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली यस्तै कुनै अर्को भिडियो लिएर आउने बाचाको साथमा आज चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye.